तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
अन्तत एमसीसीको विपक्षमा उभिने एकीकृत समाजवादीको निर्णय, पार्टी बैठकको निर्णय स्किप गरेको माओवादी सरकारले छाड्ला। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाललाई एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रश्न, कुर्सीमा पनि बस्ने सडक प्रदर्शन पनि गर्न लगाउने एमसीसी आन्दोलनमा प्रहरी पिटेकोमा ओलीको आक्रोश। एमसीसी विरोधी आन्दोलनमा सुरक्षाकर्मीलाई चोटपटक लागेको बारे एमाले अध्यक्ष ओलीको गम्भीर चासो, एक थरीलाई सडकमा पठाएर प्रचण्ड संसदमा मूर्ति झैँ बसेको ओलीको आरोप। एमसीसी पास वा फेल जे भए पनि सरकारबाट हट्दैनौँ माओवादी केन्द्र। नेकपा माओवादी केन्द्रले एमसीसी विरुद्ध मत हाल्छ, सरकारबाट पनि बाहिरिन्छ देवप्रसाद गुरुङ। नेता पौडेल र यादवबीच सिंहदरबारमा भेटघाट, एमसीसी बारे गम्भीर छलफल। एमसीसीमा गठबन्धनले ढुलमुले चरित्र देखाएको ओलीको आरोप। एमसीसी नेपालको गरिबी हटाउन अमेरिकाले सहयोग गरेको रामचन्द्र पौडेलको दावी। एमसीसी बारे जसपा अध्यक्ष उपेन्द्र यादवको सैद्धान्तिक मतभेद नभएको रामचन्द्र पौडेलको भनाई। एमसीसीको विपक्षमा मत हालेपछि सरकार नछाड्ने मेटमणि चौधरीको भनाई। देशैभरिबाट विरोध प्रदर्शन भइरहेको भन्दै प्रधानमन्त्री देउवालाई एमसीसी पास नगर्न सडकबाटै आन्दोलनमा उत्रिए, लाखौंले गरे बालुवाटार घेराबन्दी। प्रधानमन्त्री देउवालाई बाँच्न मुस्किल, रामचन्द्र पौडेललाई प्रचण्डले भने गठबन्धन केही हुन्न, ढुक्क हुनुहोस्। र गृहमन्त्री बालकृष्ण खाँडलाई ओलीको प्रश्न, प्रहरीले अझै कति दिन कुटाई खानुपर्ने हो, सरकारप्रति ओलीको आक्रोश। देश नभत्काउन् भन्ने कोही छैनन्, माधव प्रचण्डलाई नेपालको प्रश्न, कुर्सी पनि बस्ने सडक पनि आन्दोलनमा फर्ने, यो कस्तो चरित्र हो? अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन हिजो मात्रै एमसीसी टेबल भएसँगै एमसीसीले निकै उग्र रूप लिएको छ। राजधानीमा खैलाबैला मचिएको छ। सिंहदरबारदेखि बालुवाटारसम्म प्रदर्शनकारीहरूले ढुङ्गामुढा गरिरहेका छन्। दर्जनौं प्रहरी घाइते भएका छन् भने दर्जनौंको संख्यामा प्रदर्शनकारीहरू पनि घाइते भएका छन्। यो विषयले काठमाडौँ क्षेत्र तनावग्रस्त बनेको छ। दर्शकबिन के एमसीसी राष्ट्रहितको लागि छ त? यदि राष्ट्रहितको लागि छ भने कसरी राष्ट्रहितको लागि छ? यदि राष्ट्रहितको लागि छैन भने गोब्याक एमसीसी राष्ट्रघाती सम्झौता हामीलाई चाहिँदैन भनेर कमेन्ट गर्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीले आइतबार संसदमा पेश भएको अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। सोमबार बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले एमसीसीको विपक्षमा मतदान गर्ने निर्णय गरेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिएका हुन्। उनले भने, हाम्रो पार्टीले संसदमा पेश भएको एमसीसीको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। पार्टी विपक्षमा उभिने वातावरण समेत बनाउन लाग्नेछ। एमसीसीकै कारण गठबन्धनको सम्बन्धमा भने भविष्यमा जे हुन्छ त्यही निर्णय गरिने उनले बताएका छन्। उनले भने सरकारमा बस्ने र बाहिरिने कुरा समयले निर्धारण गर्छ, तर एमसीसीको विपक्षमा हामी मतदान गर्छौँ, चाहे गठबन्धन फुटोस् चाहे टुटोस्, तर एमसीसी यथास्थितिमा कुनै पनि पास गर्न नदिने उनले अडान लिएका छन्। दर्शकबिन त्यसैगरी यता भने प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल दोहोरो चरित्र भएको आरोप लगाएका छन्। आज सोमबार कालो पाडेको समाधि स्थलमा आयोजित कार्यक्रममा अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको सन्दर्भमा अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल कुर्चीमा पनि बस्ने र सडकमा पनि प्रदर्शन गर्न लगाउने भन्दै दुवै दोहोरो चरित्र भएको मान्छे भएको आरोप लगाएका छन्। अध्यक्ष ओलीले भने, एमसीसी पास गर्न षड्यन्त्र गर्ने, टेबल गर्न षड्यन्त्र गर्ने, आफू मूर्ति झैँ बस्ने, अर्को पट्टिकालाई नारा लगाऊ भन्ने, यताकालाई उठ उठ भन्ने, उताकालाई बस बस भन्ने, एक थरीलाई सडकमा जाउँ भन्ने, एक थरीलाई सदनमा जाउँ भन्ने। गठबन्धनमा एमसीसी संसदमा पेश गर्न सहमति दिएर कार्यकर्तालाई सडकमा उतारेको भन्दै ओलीले दुवैको कडा आलोचना गरेका छन्। आफै सदन र आफै सडकमा उत्रिएको भन्दै सत्तारूढ दलकै कार्यकर्ताले प्रहरीमाथि आक्रमण गरेको पनि उनले आरोप लगाएका छन्। आइतबार प्रदर्शनका क्रममा प्रहरीमाथि ढुङ्गा हानिएपछि गृहमन्त्रीलाई फोन गरेर त्यसबारे सोधपुछ गरेको पनि ओलीले बताएका छन्। उनका अनुसार प्रदर्शनकारीहरूलाई सबै थोक गर्न छुट, तर प्रहरीलाई केही गर्न छुट थिएन भनेर गृहमन्त्रीलाई प्रश्न सोधेको थिएँ। ढुङ्गा हानेका छन्, इँटा हानेका छन्, तोडफोड गरेका छन्, नगर भन्ने कोही छैन, यस्तो पनि हुन्छ। प्रहरी छ, कुटाई खाएर भागेको छ, टिभी खोलेर हेर्छु 25 जनाले ढुङ्गा टिपेर हानेका छन्, 150 पुलिस ढाड छलेर पछि पछि सर्दै भागेको छ। लाठीचार्ज गर्ने नि अधिकार छैन, हात भाँचिसक्यो, खुट्टा भाँचिसक्यो, टाउको फुटिसक्यो, के गर्ने? अनि भाग्नु परेन। एक थरीले के पनि नगर्नु भनेर प्रहरीलाई सडकमा पठाउँछ, भत्काउँछ, भत्काउन देऊ, ढुङ्गा हान्छ, हान्न देऊ। उनले भने, मैले गृहमन्त्रीलाई सोधे, काँचो ढुङ्गा मात्र हान्ने आदेश थियो, इट्टा मात्र हान्ने आदेश थियो कि के आदेश थियो? एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारप्रति औला उठाउँदै प्रहरीमाथि दमन भएको आफूले सहन नसकेको समेत बताएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङले आफ्नो पार्टीले एमसीसीको विपक्षमा मत हाल्ने स्पष्ट पारेका छन्। एमसीसीलाई लिएर आफ्नो पार्टीले दोहोरो चरित्र नदेखाउने पनि उनले दावी गरेका छन्। आज सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता गुरुङले पार्टीले सरकारबाट बाहिरिने पनि निर्णय गरिसकेकाले अब कुन दिन बाहिरिने भन्ने मात्रै रहेको बताएका छन्। उनले भने, पार्टीले सरकारबाट हट्नुपर्छ भन्ने निर्णय गरिसकेको छ, अब कुन दिन हट्ने भन्ने कुरा छिट्टै निर्णय हुन्छ। सरकारमा नरहने भनेर पार्टीले नीतिगत निर्णय लिइसकेको छ, अब दिनको मात्रै कुरा हो। नेकपा माओवादी केन्द्रमा दोहोरो चरित्र देखाउँदैन, राष्ट्रिय स्वाधीनताको मुद्दामा एकै ठाउँमा उभिन्छ। एमसीसी प्रस्तावबारे प्रतिनिधि सभाको 12 गतेको बैठकमा मतदान हुन्छ या के हुन्छ त्यो अब छलफलको प्रक्रियाबाट थाहा हुनेछ। उनले एमसीसी कसैलाई पनि बलिको बोको बनाउने विषय नभएको बताएका छन्। आफूहरूले एमसीसी टेबल गर्ने विषयमा पनि आपत्ति जनाएको र कार्यव्यवस्था परामर्श समितिको बैठकमा फरक मत राखेको बताएका छन्। एमसीसीको बारेमा विगत कालदेखि नै आफूहरूले विरोध जनाउँदै आएको गुरुङको भनाइ छ। उनले आर्थिक सहायता सम्झौता सरकारले टुङ्गो लगाउने भएकाले एमसीसीलाई आर्थिक सहायता सम्झौताको रूपमा परिमार्जन गर्ने र संशोधन गर्न सकिने हो भने यसलाई अङ्गीकार गर्न सकिने पनि उनले गरेका छन्। उनले भने, एमसीसी सम्झौता गर्दा यो सदनमा लगेर कानुन बनाउने कुरा भएको थिएन। केपी ओली सरकारको पालामा कानुन मन्त्रालयको सिफारिसमा सदनमा लैजाने कुरा भएको हो। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीका कारण गठबन्धन तलमाथि नहुने दावी गरेका छन्। आज सोमबार सिंहदरबारमा नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलसँगको भेटवार्ताका क्रममा उनले गठबन्धन नटुट्ने ठोकुवा गरेका हुन्। बैठकपछि प्रचण्डले पछिल्लो राजनीतिक अवस्थाका बारेमा पौडेलसँग छलफल भएको र एमसीसीलाई सदनले टुङ्गो लगाउने भएकाले केही भन्न नसक्ने तर गठबन्धन भने नभत्किने उनको भनाइ छ। त्यस्तै छलफलपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यथास्थितिमा एमसीसीलाई पारित गर्न नसकिने बताएका छन्। काङ्ग्रेस नेता रामचन्द्र पौडेलले मुलुकलाई निकास दिन सबै मिलेर अगाडि बढ्नुपर्ने आफ्नो जोड रहेको सुनाएका थिए। उनले एमसीसीलाई सफल बनाउन छलफल चलाएको जानकारी दिएका छन्। एमसीसी अनुमोदनका लागि समर्थन जुटाउन पौडेलले एमाले, माओवादी केन्द्र, जनता समाजवादी पार्टी लगायत दलका शीर्ष नेताहरूसँगको भेटघाट गरिरहेका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवबीच भेटवार्ता भएको छ। एमसीसी पनि पारित गर्ने र गठबन्धन पनि जोगाउने उपायको खोजी स्वरूप दौडधुप बढाएका पौडेलले आज यादवबाट भेटवार्ता सुरु गरेका छन्। पौडेल सत्तारूढ गठबन्धनको समन्वय समितिका संयोजक पनि छन्। दुई नेताबीच सिंहदरबार स्थित जनता समाजवादी पार्टीको संसदीय दल कार्यालयमा भेट भएको हो। भेटमा एमसीसी सम्झौताको विषय केन्द्रित रहेको पौडेलले जानकारी दिएका छन्। एमसीसीको कारण देशको अन्तर्राष्ट्रिय सम्बन्ध र नेपालको विकासको भविष्य के हुन्छ भन्ने विषयमा पनि कुराकानी भएको पौडेलले बताएका छन्। यादवसँगको भेटमा जानकारी दिँदै उनले भने, अहिले सामान्यतया देशको परिस्थितिको बारेमा हामीले छलफल गरेका छौँ। एमसीसीको समस्या पनि अहिले हाम्रो अगाडि जटिलता रूपमा आइरहेको छ। यसले गर्दा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध के हुन्छ र हाम्रो विकासको भविष्य के हुन्छ, त्यसैगरी यी कुरा हामीले राम्रोसँग कुरा गरिरहेका छौँ। सैद्धान्तिक रूपमा त हाम्रो बीचमा केही मतभेद जस्तो देखिएन, तर केही प्राविधिक कुराहरू उब्जिएका छन्। उहाँहरू मिटिङ गर्नुहुन्छ रे 13 गते, अनि त्यसपछि निर्णय गर्नुहुन्छ भन्नुभयो। एमसीसी सम्झौता संसदमा पेश भइसकेको सन्दर्भमा यसको निकासका लागि एमाले, माओवादी, नेकपा एकीकृत समाजवादी नेताहरूसँग पनि कुराकानी गर्ने पौडेलले बताएका छन्।